यो व्यवस्थाभित्र राजा खोज्ने र तपाईको हिजो सशस्त्र विद्रोह गरेर माओवादीले सत्ता कब्जा गर्ने र लामो समयसम्म कम्युनिस्ट गरेर आलोचनात्मक समर्थन राजालाई नमान्दै यो व्यवस्थालाई पनि कता कता नमान्दै गरेको
अब भने काङ्ग्रेसको नेतृत्व म सभापति बन्छु, म केन्द्रीय सदस्य बन्छु, म फलानु बन्छु भनेर मात्र आएर हुँदैन, खबरदार। अब आउने मान्छेले म काङ्ग्रेसलाई यसो गर्छु, देशलाई यसो गर्छु, यति हजार मान्छेलाई म यति वर्षभित्र रोजगार दिन्छु, यो
हामी मकवानपुरे भनेर गर्व गर्न पाएका छौँ। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा।
सत्य स्थापित गरेको। त्यसकारण यो चाड अधिकतम नेपालीहरूले मनाउने चाड भएको हुनाले यो पर्वको उपलक्ष्यमा यो अहिले चाहिँ सम्पर्क समितिले राखेको कार्यक्रममा तपाईँहरू सबै आउनु भएको छ, खुसी लागेको छ, सबैलाई भेट्न पाइयो। भोलि चाहिँ के छ भने गाउँघरमा जाँदा भेट्न नपाए पनि यो सम्पर्क समितिले हरेक मकवानपुरको चाहिँ आज 10वटै पालिकाको चाहिँ जिम्मेवारी तोक्ने कुरा पनि छ। त्यसमध्येमा समूह भएको 7-8 जनाको नाम पनि मैले हेरिसकेँ। त्यसकारणले तपाईँहरूले पनि आफ्नो काठमाडौँमा बसेका जति पनि सम्पर्क समितिमा आफ्नो नगरपालिका गाउँपालिकाको जिम्मा लिएको साथीहरूले त्यो पालिकाभित्रको काठमाडौँमा बसेका साथीहरूलाई समन्वय गरेर भविष्यमा निर्वाचनको बेलामा आफ्नो पार्टीका उम्मेदवारलाई जिताउनको लागि कसरी लाग्ने भन्ने कुरा हो। हेर्नुहोस्, काङ्ग्रेस मात्रै यस्तो पार्टी हो, यो पार्टीले नै जनताको अन्तिम हित गर्ने पार्टी हो। जनताको किन हित गर्छ तपाईँलाई मैले भनिरहेको भने यो पार्टी जनताको मात्रै होइन, यो व्यवस्थाभित्र राजा खोज्ने र तपाईँको हिजो सशस्त्र विद्रोह गरेर माओवादीले सत्ता कब्जा गर्ने र लामो समयसम्म कम्युनिस्ट गरेर आलोचनात्मक समर्थन राजालाई नमान्दै यो व्यवस्थालाई पनि कता कता नमान्दै गरेको एमाले, माओवादी, राप्रपा सबै पार्टीलाई यो अहिलेको लोकतन्त्र, काङ्ग्रेसले लिएको बाटो प्रजातन्त्र, जो आज चाहिँ लोक कल्याणकारी कार्य भनेपछि यसमा प्रजातन्त्रमा सबैको अस्तित्वलाई स्वीकारिन्छ। त्यसकारणले काङ्ग्रेसले लिएको बाटोमा आज अरू पार्टी पनि अटाउँछन्, तर अरू पार्टीले लिएको बाटोमा न जनता अटाउँछन् न काङ्ग्रेस अटाउँछन्। काङ्ग्रेस यति ठुलो फराकिलो हृदय भएको चाहिँ एउटा चाहिँ क्षमता लिएर बीपीले बनाएको सिद्धान्तमा हामी छौँ। लोकतन्त्र भनेको यो बीपीले बनाएको सिद्धान्तभित्र यहाँ एमाले पनि आएर विचार आफ्नो राखेर जनताको भोट माग्न पाउने रहेछ, माओवादीले नै आफ्नो बन्दुक बिसाएर आउन पाउने रहेछ, राजालाई खोज्नेहरू पनि राजालाई विश्राम गरेर पनि यहाँ आएर भोट माग्न पाउने रहेछ। भनेपछि यो व्यवस्था बीपीको यति दूरगामी चिन्तनको व्यवस्था, पुँजीको अधिकतम विकास गरेर जनताको बीचमा समाजवादको प्रतिपादन गरेर पुँजीको विकास गर्ने, पुँजीको विकास गरेर पुँजीको त्यो चाहिँ के छ भने पुँजीवादी सिद्धान्तलाई लिने, पुँजीको विकास गर्ने, वितरण प्रणाली समाजवादी चिन्तनबाट गर्ने, जनतालाई शिक्षा स्वास्थ्य चाहिँ के गर्ने भने निशुल्क दिने भनेको समाजवादको चिन्तन त्यही हो। समाजवादी चिन्तन हो, सिद्धान्त भनेको पुँजीको विकास गरेर गरिब निमुखा कोही मान्छे पनि भोकले मर्न नपरोस् समाजवाद भनेको, कोही मान्छे उपचार नपाएर रोगले मर्न नपरोस्, कोही मान्छे पढ्न नपाएर निराशा भएर मर्न नपरोस्, समाजवादी चिन्तक बीपीको व्याख्या यही हो।
देश खाली हुँदैछ, काम गर्ने युवा विदेश गएको छ, हामी ज्याला गरेर ल्याएको रेमिटेन्स आएको छ भनेर भनिरहेका छौँ। यो उहाँहरूले लान नसक्नु होला, मिडियाले पुर्याउन सक्ला। अब भने काङ्ग्रेसको नेतृत्व म सभापति बन्छु, म केन्द्रीय सदस्य बन्छु, म फलानु बन्छु भनेर मात्र आएर हुँदैन, खबरदार। अब आउने मान्छेले म काङ्ग्रेसलाई यसो गर्छु, देशलाई यसो गर्छु, यति हजार मान्छेलाई म यति वर्षभित्र रोजगार दिन्छु, यो यो कारणले दिन्छु, यसरी दिन्छु भन्ने प्रतिबद्धता व्यक्त गरेर आउनुपर्छ। अनिखेरि मात्रै हामीले काङ्ग्रेसलाई भोट दिनुपर्छ भन्ने कुरा हामीले मिडिया मार्फत हामीले गर्नुपर्छ। उहाँहरूलाई मञ्चमा बस्ने मान्छेलाई भनेर हुँदैन। अब अहिलेदेखि काङ्ग्रेसले 84को चुनावमा लड्ने मान्छेहरूले अहिलेदेखि मलाई जिताउँदै गर्दाखेरि मसँग यो यो भिजन छ, यो कारणले देशलाई यसरी कायापलट गर्छु, विदेश जाने युवालाई यसरी रोक्छु, यो यो उद्योगहरू खोल्छु, यो यो किसिमको सम्भावना छ भन्ने किसिमको विज्ञ राखेर खाका तयार गरेर मात्रै काङ्ग्रेसको केन्द्रीय अधिवेशन, सभापति, केन्द्रीय सदस्य लगायत उठ्नलाई म